तुमिन निर्वाचन क्षेत्रमा जुन चाहिँ 2024 चुनावमा भारी मात्रामा विजय भएको थियो, विजय उत्सव मनाउने विभिन्न क्षेत्रमा कार्यक्रम भइरहेको छ र आज तुमिन लिङ्गी निर्वाचन क्षेत्रमा यो कार्यक्रम भइरहेको थियो, अहिले समाप्त भएको छ। र यस कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदय आउने प्रबल सम्भावना थियो, तर उहाँको दिल्लीमा एउटा मिटिङ भएकोले गर्दा आकस्मिक जानु परेकोले गर्दाखेरि हामी यहाँनिर आएर आज यो कार्यक्रम मनायौँ र यसमा उहाँहरूले मलाई मुख्य अतिथिको रूपमा आज नियुक्त गर्नुभएको थियो। र यसमा म सम्पूर्ण तुमिन लिङ्गीवासीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। आज अनि विशेष गरेर म यहाँका क्षेत्र विधायक साम्डुप भुटियाज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2019देखि 24सम्म जुन पाराले काम गरेर आयो सरकारले, त्यो कामको नतिजा हाम्रो नेता श्रीमान पीएस गुरुङ सरको जुन नेतृत्वमा काम भएको छ, यो काम देखेर सिक्किमे जनताले 25वटा निर्वाचन क्षेत्रमा 31वटा निर्वाचन क्षेत्रमा विजय गराइदिनु भयो। यसको श्रेय चाहिँ म सम्माननीय मुख्यमन्त्री महोदयलाई दिन चाहन्छु अनि सम्पूर्ण सिक्किमको जनसमुदायलाई धन्यवाद दिन चाहन्छु। तुमिन लिङ्गीको के के काम छ, हामी सरकारको पक्षमा, मैले तुमिन लिङ्गी मात्रै होइन, मैले सारा सिक्किमकै निर्वाचन क्षेत्रलाई हेर्नुपर्छ, किनभने म मन्त्री भएको चाहिँ म सारा सिक्किमको मन्त्री हो, एउटा मात्रै क्षेत्रको होइन। उहाँहरूले अहिले कतिवटा मलाई मागहरू दिनुभएको छ, त्यो मागहरूलाई लगेर म डिपार्टमेन्टमा गएर त्यसको बारेमा यो प्लानहरू बनाएर त्यसको के कसो छ हेरेर म उहाँहरूको काम गरिदिनु भनेर मैले अघि नै भनिसकेको छु। Thank you.